काउकुती लागिरहने जस्तो अथवा कतै केही न केही अप्ठ्यारो भइरहे जस्तो महसुस हुन्छ, पिसाब लागिरहे जस्तो अथवा पिसाब पोल्ने लगायतका मलद्वारमा चिलाउने अथवा केही गुजुज्ज गरेर हिँडिरहे जस्तो अनुभूति हुन्छ। त्यो समस्यासँग तपाईँले यौन समस्या जोडिएको छ कि भनेर पटक्कै विचार गर्नुभएको हुँदैन। यौन उत्तेजनामा कमी आउने कारणहरू केवल शारीरिक कारण मात्र हुँदैनन्। शारीरिक, मानसिक र मनोशारीरिक तीन किसिमका कारणहरू हुन्छन्। यी लक्षणहरू के आफैमा यौन शिथिलता पैदा गर्न अथवा छिटो स्खलनको अवस्था पैदा गर्न सक्ने लक्षणहरू हुन् त? यौन उत्तेजना नै भएर लिङ्ग कडापन हुन्छ, तर यौन सम्पर्क गर्न थाल्यो कि त्यस्तो खालको कडापन चाहिँ फेरि हुँदैन अथवा भए पनि हराइहाल्छ। खास गरी लिङ्ग शिथिलता र कतिपय अवस्थामा छिटो स्खलन वा दुवै सँगसँगै भएको अवस्थालाई पनि यो वरदान साबित हुन सक्छ। तपाईँ लामो समयदेखि अथवा हालसालैदेखि लिङ्गमा उत्तेजना नहुने समस्याले ग्रस्त हुनुभएको छ। बिहानी पख कडापन हुन्छ कि हुँदैन भनेर तपाईँले विचार गर्दाखेरि धेरैजसो बिहानी कडापन पनि भइरहेको हुन्छ अथवा कहिलेकाहीँ मात्रै कडापन भएको तपाईँले महसुस गर्नुभएको छ, तर जस्तो भए पनि हुन चाहिँ हुन्छ। यौन सम्पर्क गर्न जतिखेर तपाईँ आतुर भएर लाग्नुहुन्छ, चाहना प्रशस्त भएर पनि यौन सम्पर्क गर्न सकिरहनु भएको हुँदैन। कारण तपाईँको लिङ्गलाई जति चलाउने, खेलाउने, आफ्नो पार्टनरले विभिन्न तरिकाले उत्तेजित गर्ने कोसिस गरे पनि त्यसमा कडापन आउँदैन, अथवा कडापन आइहालेछ भने पनि केही बेरपछि अलिकति यताउता गर्ने बित्तिकै, अर्को कुरा सोच्ने बित्तिकै, कन्डम लगाउँदा लगाउँदै, पार्टनर पिसाब फेरेर आउँदा आउँदै वा तपाईँ टोयलेट गएर तयार भएर आउँदा आउँदै लिङ्ग आफै शिथिल भएर जान्छ, जसको कारणले गर्दाखेरि तपाईँ चिकित्सक कहाँ पुग्नुहुन्छ। चिकित्सकले तपाईँलाई राम्रोसँग जाँचेर हर्मोन ठिक छ कि छैन भनेर औषधिहरू दिनुहुन्छ, तर ती औषधिहरूले केही दिन त असाध्यै राम्रो काम गरे जस्तो लाग्छ, त्यसपछि फेरि पुरानै अवस्थामा फर्किहाल्छ। यस्तो किसिमको ज्याद्रो लक्षणहरू देखिन थाल्यो भनेदेखि तपाईँले मलाई केही उपचारले पनि काम गर्दैन, अब मेरो जिन्दगी बेकार भयो, यौनको लागि मैले कोसिस नगरे हुन्छ भनेर चुप लाग्ने कि तपाईँले आफ्नो चिकित्सकसँग भेटेर फेरि आफ्नो सम्पूर्ण प्रगति विवरण बताएर केही अन्य औषधि प्रयोग गर्नुपर्छ कि भनेर सोध्ने। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। मसँग तपाईँहरूले वाट्सएपमा जोडिएर आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ, आफ्ना समस्या तथा जिज्ञासाहरूको बारेमा स्पष्ट रूपमा छलफल पनि गर्न सक्नुहुन्छ, दोहोरो छलफल, मुख हेरी हेरी। तर त्यसो गर्नको लागि तपाईँले मेरो सहयोगीको वाट्सएप नम्बर अथवा मोबाइल नम्बरमा फोन गरेर पहिले समय लिएको हुनुपर्छ। जतिखेर पायो त्यतिखेर तपाईँले फोन गर्दैमा तपाईँको फोन उठ्दैन र उठिहाले पनि विभिन्न व्यावसायिक कारणले गर्दाखेरि र घरेलु कारणले गर्दाखेरि मैले तपाईँसँग तपाईँको समस्याबारे छलफल गर्न सक्ने सम्भावना रहँदैन। धेरै व्यक्तिहरू यौन शिथिलता उत्पन्न भएपछि चिकित्सक कहाँ गएर त्यसको निराकरण गरिहाल्नुहुन्छ। त्यस्तो भइहाल्यो भने त ठिक छ, तर निराकरण गर्न सक्नु भएन, अर्थात् चिकित्सकको उपचार पनि तपाईँलाई तत्काल काम नलागे जस्तो भयो, अथवा तपाईँले आफै औषधि पसलबाट औषधि बिक्री गर्ने व्यक्तिको सल्लाहबाट लिएको औषधि पनि काम गरेन, जतिसुकै मात्रा बढाएर लिँदाखेरि पनि काम गरेन भनेदेखि के गर्ने त? यस्तो बेलामा तपाईँले मलाई केही पनि काम नलाग्ने रहेछ भनेर छोड्ने अथवा तपाईँले आफ्नो चिकित्सकसँग बारम्बार जबसम्म तपाईँलाई ठिक भएको अनुभूति हुँदैन सम्पर्क राखिरहने र आफ्नो प्रगति विवरण बताइरहने। निश्चित रूपमा दोस्रो विकल्प राम्रो हो, कारण यौन उत्तेजनामा कमी आउने कारणहरू केवल शारीरिक कारण मात्र हुँदैनन्। शारीरिक, मानसिक र मनोशारीरिक तीन किसिमका कारणहरू हुन्छन्। शारीरिक कारणहरूको उपचारको लागि त हर्मोन चिकित्सा अत्यन्त राम्रो चिकित्सा हो। हर्मोनमा कमी आयो भनेदेखि हर्मोन नै प्रतिस्थापन गरेर दिने इन्जेक्सन वा खाने माध्यमबाट एउटा उपाय भयो। अर्को उपाय भनेको हाम्रो खेतबारीमा बाली राम्रोसँग उब्जिएन अथवा सुक्यो, त्यसको त्यहाँको माटोको उत्पादनशीलता घटेर गयो भनेदेखि हामी के गर्छौँ? कहिलेकाहीँ विकासे मलहरूको प्रयोग गर्छौँ। विकासे मलहरूले तत्काल काम त गर्छन्, तर पछि पछि गएर त्यो माटोको उर्वरा शक्ति नै पूर्ण रूपमा समाप्त गर्न सक्छन्। त्यस्ता खालका औषधिहरू भाइग्राहरू हुन्। भाइग्रा जातका यी औषधिहरूले तपाईँलाई तत्काल राम्रोसँग काम गरेको तपाईँलाई महसुस हुन्छ, तपाईँ प्रसन्न हुनुहुन्छ र यस्ता औषधिहरू यदा कदा धेरै दिनमा एकपटक कुनै लज्जित हुनुपर्ने यौन सम्पर्कमा नपरौँ भन्नको लागि र आफ्नो पार्टनरको विश्वास आर्जन गर्नको लागि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ अथवा चिकित्सकको सल्लाह लिएर टाढा बसेको बेलामा, विदेशमा बसेको बेलामा अथवा रगत जचाएर उपचार गर्न सक्ने सुविधा उपलब्ध नभएको बेलामा यिनीहरूको प्रयोग गर्न सक्नुहुन्छ। यिनीहरूका विभिन्न नयाँ नयाँ ब्रान्डहरू बजारमा आएका छन् जसले तपाईँलाई तत्काल हानि नहुने गरी काम गर्न सक्छन्। यसबाहेक अन्य केही औषधिहरू छन् जुन औषधिहरूको प्रयोगले तपाईँको खेतबारीको माटोको उत्पादनशीलतालाई बढाए जस्तै गरेर हाम्रो शरीरका सेक्स हर्मोन निकाल्ने तन्तुहरूको स्वास्थ्यमा प्रभाव पार्छ र अर्ग्यानिक मल र अर्ग्यानिक पानी जस्ता यस्ता औषधिहरू आयुर्वेदिक अथवा जडीबुटी या प्राकृतिक स्रोतबाट बनेका हुन्छन् र यिनीहरूले समय अलिकति लामो लिए पनि, अलिकति महँगो भए पनि दीर्घकालीन रूपमा र कहिलेकाहीँ त स्थायी रूपमा हामीलाई स्वस्थ बनाउन सक्छन्। तर यसमध्ये जुन पहिले मैले भने तत्काल काम गर्ने औषधिहरू, तिनीहरूले पनि तत्काल कुनै फाइदा दिएनन् र जुन दोस्रो श्रेणीका पछिसम्म दीर्घकालसम्म काम गर्ने औषधिहरूको प्रभाव त सुरु नै भएको छैन, भर्खर खान थाल्नु भएको छ र त्यस्तो प्रभाव हाम्रो शरीरमा सुरु भएर त्यसले हाम्रो हर्मोनको मात्रा बढाए पनि केवल हर्मोनको मात्रा बढाएर मात्र भएन, शरीरमा परिवर्तन आउनु पर्यो, यौन क्षमतामा परिवर्तन आउनु पर्यो। त्यस्तो आएको छैन भनेदेखि मनोशारीरिक कारणहरू अर्थात् मन र शरीरको एकअर्कासँग सम्बन्ध भएको कारणले गर्दाखेरि हर्मोनल स्वास्थ्य राम्रो गर्नको लागि प्रयोग गरेको औषधिले मनोशारीरिक कारणहरूलाई ठिक गरिरहेको छैन भनेर छुट्याउनु पर्ने अवस्था हुन्छ। तपाईँ आफ्नो पेसामा अत्यधिक रूपमा व्यस्त हुनुहुन्छ, त्यसले तपाईँलाई प्रशस्त मात्रामा मानसिक तनाव अथवा दबाव दिइरहेको हुन्छ। तपाईँ कुनै आर्थिक कारणले गर्दाखेरि चिन्तित भइरहनु भएको छ, घर परिवारका विभिन्न समस्याहरू लिएर तपाईँ सोचिरहने गर्नुहुन्छ। मौसमले पनि तपाईँको मनस्थितिमा प्रभाव पार्न सक्छ र त्यसले मनोशारीरिक स्वास्थ्यलाई पनि प्रभाव पार्न सक्छ। शरीरका मांसपेशीहरू दुखिरहने समस्या छ अथवा नदुखे पनि लिङ्गमा अथवा लिङ्ग वरिपरिको काछका विभिन्न भागहरूमा या पेटमा या छातीमा या ढाडमा बिस्तारै बिस्तारै रमरम दुखिरहे जस्तो या बिहान सुतेर उठ्दाखेरि अप्ठ्यारो असहज भए जस्तो, शरीर अररो भए जस्तो र निन्द्रा नपुगे जस्तो महसुस हुन्छ। राति सुत्दाखेरि तपाईँले केवल सपना मात्रै रातभरि देखिरहनुहुन्छ, राम्रोसँग निन्द्रा नपरे जस्तो लाग्छ अथवा धेरै बेरसम्म ओछ्यानमा पल्टिएर यताउता गर्दाखेरि पनि छिटो निन्द्रा पर्दैन। परिहाल्यो भने पनि बिहान तपाईँले कार्यव्यस्तताको कारणले छिटै उठ्नुपर्ने हुन्छ। यसले गर्दाखेरि तपाईँलाई निन्द्रा नपुगेको र शरीर गलित भए जस्तो बिहानी पख तपाईँलाई लाग्छ। टाउको बेसरी दुख्ने भन्दा पनि हल्का हल्का दुखिरहने, कहिलेकाहीँ त दुखेको कारणले वाक वाक अथवा बान्ता आउने जस्तो समस्या पनि छ। शरीरमा काउकुती लागिरहने जस्तो अथवा कतै केही न केही अप्ठ्यारो भइरहे जस्तो महसुस हुन्छ। पिसाब लागिरहे जस्तो अथवा पिसाब पोल्ने लगायतका मलद्वारमा चिलाउने अथवा केही गुजुज्ज गरेर हिँडिरहे जस्तो अनुभूति हुन्छ। यो बाहेक पनि यस्ता विभिन्न खालका समस्याहरू हुन सक्छन्। त्यो समस्यासँग तपाईँले यौन समस्या जोडिएको छ कि भनेर पटक्कै विचार गर्नुभएको हुँदैन, तर चिकित्सकले तपाईँसँग त्यस्ता समस्याहरूको बारेमा सोध्नुहुन्न, किनभने त्यतिखेर उहाँको पहिलो प्राथमिकता भनेको तपाईँको रोग शारीरिक छ कि भनेर छुट्याउनु पर्ने हुन्छ। शारीरिक कारणले तपाईँलाई यौन शिथिलता आएको भएदेखि त तपाईँलाई शारीरिक कारणमा काम गर्ने औषधिहरू दिएर तत्काल रिजल्ट आइहाल्छ। मानसिक स्वास्थ्यका कुराहरू तपाईँसँग किन सोध्ने भनेर कतिपय अवस्थामा नसोधिरहनु भएको हुनसक्छ। तर तपाईँले अर्को पटक पनि फलोअपमा जाँदाखेरि आफूलाई औषधिले कुनै पनि प्रभाव नपारेको अर्थात् निको नपारेको अथवा अलि निको पारेर पनि फेरि पछाडि त्यस्तै अवस्थामा फर्किएको भन्ने बित्तिकै उहाँले वैकल्पिक कुराहरू सोच्न थाल्नुहुन्छ। त्यतिखेर तपाईँका मानसिक स्वास्थ्य अथवा तपाईँले खाइरहेका मानसिक औषधिहरूले यस्तो प्रभाव पारिरहेको छ कि तपाईँलाई निको नहुने भनेर विचार गर्नुपर्ने त एकातिर हुन्छ नै भने अर्कोतिर थाहा पाउने गरी आफू मनोरोगको बिरामी भएको वा त्यसको औषधि खाइरहेको अवस्था छैन भने पनि तपाईँलाई मनोशारीरिक प्रभावहरू भने परिरहेको हुन्छ। मनोशारीरिक प्रभाव पर्नको लागि तपाईँलाई शारीरिक लक्षण सबभन्दा प्रमुख रूपमा थाहा हुन्छ पहिले, अनि त्यसको जरो खोतल्दै जाँदाखेरि त्यसको प्रभाव मानसिक अवस्थासम्म पनि परेको हामी डाक्टरहरूले भेट्टाउँछौँ। सबैभन्दा बढी जुन आफूलाई जरुरी हो त्यही लक्षण न पहिले बताउनुहुन्छ, तपाईँले थप कुराहरू त बताइरहनु भएको हुन्न र क्लिनिक अथवा अस्पतालको भिडभाडमा चिकित्सकले पनि सबै कुराहरू एकै पटकमा सोध्न भ्याउँदैन। त्यो कारणले गर्दाखेरि हामीले शारीरिक लक्षणहरू सँगसँगै मनोरोगका अथवा मनोरोग नभइहाले पनि मानसिक तनावका र मानसिक स्ट्रेसका अन्य कारणहरू के के हुन सक्छन् त भनेर दोस्रो भेटमा अथवा तेस्रो भेटमा मात्रै खोतल्न थाल्छौँ। त्यसरी खोतल्ने क्रममा हामीले अघि माथि भएका जस्ता विभिन्न लक्षणहरू भेट्टाउँछौँ वा तपाईँलाई खोतलेर सोद्धाखेरि तपाईँले त्यस्ता लक्षणहरू भए नभएको बारेमा भन्नुहुन्छ। यी लक्षणहरू के आफैमा यौन शिथिलता पैदा गर्न अथवा छिटो स्खलनको अवस्था पैदा गर्न सक्ने लक्षणहरू हुन् त? निश्चित रूपमा पनि सधैँ यस्ता अघि भनेका जस्ता लक्षणहरूले यौन उत्तेजनामा कमी तुरुन्तै ल्याइहाल्छ सधैँ नै भन्न मिल्दैन। तर त्यसो नभइहाले पनि अनुसन्धानहरूले पत्ता लगाएअनुसार 30% अवस्थामा त्यस्ता लक्षणहरूले थप लक्षणहरू पैदा गर्छन्, जसमध्ये लिङ्ग शिथिलता पनि एउटा हो। लिङ्ग शिथिलताको उपचार गर्ने क्रममा केही यस्ता औषधिहरू छन् जो 30% जस्तो अवस्थामा रामबाणको रूपमा साबित हुन सक्छन्। रामबाण भनेको अर्थ मैले प्रारम्भिक जुन अघि मैले भनेका औषधिहरू प्रयोग नगरिकन त्यो औषधि मात्रै प्रयोग गर्दाखेरि तपाईँलाई ठिक भइहाल्छ है भनेर भन्न खोजेको होइन। तर तपाईँलाई पहिलो चरणमा अथवा दोस्रो चरणमा हर्मोनहरूको जाँच गरेर चिकित्सकले दिएका विभिन्न औषधिहरू सँगसँगै अब मैले भन्न लागेका औषधिहरू पनि प्रयोग गर्यो भनेदेखि पहिले हुँदै नभएको राम्रो परिवर्तन यी औषधिहरू थप गर्न साथ आएको तपाईँलाई महसुस हुन्छ र यसरी औषधि थप गरिसकेपछि त्यो औषधिले पहिले तत्काल काम गरेर पछि गर्न छोडेको जस्तो अवस्था फेरि फेरि आउँदैन र तपाईँलाई निरन्तर रूपमा यी औषधिहरूले यौन क्षमतालाई नर्मल बनाइराख्न सहयोग गर्छन्। खास गरी त्यस्तो अवस्थामा जसमा बिहानी पख कहिलेकाहीँ अथवा सधैँ जसो पिसाब लागेर अथवा यौन उत्तेजना नै भएर लिङ्ग कडापन हुन्छ, तर यौन सम्पर्क गर्न थाल्यो कि त्यस्तो खालको कडापन चाहिँ फेरि हुँदैन अथवा भए पनि हराइहाल्छ भन्ने अवस्थाहरूमा यिनीहरूको थप प्रयोग अत्यन्त राम्रो र प्रभावकारी भएको पाइन्छ। त्यसकारणले तपाईँले पहिलो चरणमा अथवा दोस्रो चरणमा दिइएका आयुर्वेदिक अथवा एलोपेथिक यौन उत्तेजक औषधिहरू पनि प्रयोग गर्न छोड्नु भएन, तर यस्ता खालका अब मैले भन्ने औषधिहरूको प्रयोग पनि अघि मैले भने जस्ता लक्षणहरू वा त्यस्तै त्यस्तै मिल्दाजुल्दा अन्य लक्षणहरू, किनभने कतिपय कुराहरू मैले यहाँ नसम्झेको हुनसक्छ अथवा धेरै लामो लिस्ट हुन्छ भनेर नभनेको हुनसक्छ, यौन शिथिलतासँग जोडिएका छन् भन्ने पहिले लागेको हुँदैन, तर चिकित्सकले तपाईँसँग कुराकानी गरेर अध्ययन गरिसकेपछि, मनोविश्लेषण र मनोशारीरिक विश्लेषण गरिसकेपछि ती लक्षणको कारणले तपाईँलाई शीघ्र स्खलन र लिङ्ग शिथिलता सँगसँगै भए जस्तो लागेर यी औषधिहरू थप गर्नुहुन्छ भनेदेखि यी औषधिहरूको थप प्रयोगले गर्दाखेरि तपाईँलाई नसोचेको फलिफाप हुन सक्छ। यो औषधिहरूमा एमिट्रिप्टिलिन र ट्राजोडोन भन्ने औषधिहरूको प्रयोग अत्यन्त महत्त्वपूर्ण छ। यसमध्ये पनि एमिट्रिप्टिलिन अत्यन्त उपयोगी औषधि हो भनेर धेरै डाक्टरहरूले र यो औषधिको प्रयोग डाक्टरको सल्लाहबाट गर्ने पेसेन्टहरूले भन्ने गर्नुहुन्छ। एमिट्रिप्टिलिन औषधि धेरै नामहरूबाट पाइन्छ, जसमध्ये ट्रायड भन्ने नाम बजारमा उपलब्ध भएको नाम हो।
यो औषधिहरू तपाईँले चिकित्सकको सल्लाहबाट मात्रै खानुपर्ने हुन्छ, किनभने यिनीहरूका साइड इफेक्टहरू हुन सक्छन्। प्रमुख साइड इफेक्टहरूमा मुख सुक्ने र दिशा कब्जियत हुने लक्षणहरू हुन्छन्। मुख सुक्ने लक्षण त केही दिन तपाईँले औषधि प्रयोग गरिसकेपछि, अर्थात् करिब 10 दिन जति प्रयोग गरिसकेपछि अथवा कतिपय मान्छेहरूलाई 2 देखि 4 हप्तापछि हराएर जान्छ। कब्जियतको प्रभाव भने अलि लामो समयसम्म रहिरहन सक्छ। कब्जियत हुने व्यक्तिहरूले बढी सागपात खाने र धेरै पानी पिउने गर्नुपर्ने हुन्छ। पानी कम पिउँदाखेरि कब्जियत हुने मात्र होइन, पिसाब पोल्ने पनि कहिलेकाहीँ हुन सक्छ। लिङ्ग शिथिलतालाई थप जटिल पनि बनाउन सक्छ। त्यसकारणले औषधि प्रयोग गर्नुको साथसाथै बढी सागपात खाने, पानी बढी पिउने जस्ता कुराहरूमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यसरी औषधि प्रयोग गर्दाखेरि एकै पटक तपाईँले धेरै डोजमा नगरिकन थोरै डोजबाट सुरु गरेर गर्नुपर्ने हुन्छ, जो तपाईँको डाक्टरले तपाईँलाई सल्लाह दिनुहुन्छ। यस्तो औषधिहरू मानसिक रोगका औषधिहरू हुन्, त्यसकारण किन प्रयोग गर्ने, यसले हानि गर्छ भनेर पनि एक किसिमको हौवा धेरै मान्छेहरूले आफ्नो मनमा पैदा गरेका हुन्छन्। त्यस्तो होइन। सबै औषधिहरू मानसिक औषधि होइनन् र सबै मानसिक औषधिहरू मानसिक औषधि मात्रै पनि होइनन्। हामीले सिटामोल खायौँ भने पनि त्यो पनि एक किसिमको मानसिक औषधि त हो नि, किनभने त्यसलाई हाम्रो टाउको दुख्न बन्द गरेर हामीलाई प्रसन्न बनाइदिन्छ। टाउको दुख्दाखेरि हामीलाई जुन तनाव आएको हुन्छ, सिटामोल खाएपछि त त्यो तनाव हराउँछ। त्यस्तै तपाईँलाई भोक लागेर इरिटेसन भइरहेको छ, दिगदार लागिरहेको छ, झर्को लागिरहेको छ भनेदेखि खाना खाएपछि त तपाईँलाई फुर्ती आउँछ, उमङ्ग आउँछ, उत्साह आउँछ। के त्यसो भए खाना पनि मानसिक औषधि हो त? सिटामोल पनि मानसिक औषधि हो त? एक अर्थमा हो, एक अर्थमा होइन पनि। त्यस्तै यो ट्रायड भन्ने अथवा ट्राजोडोन भन्ने औषधिहरू हामीलाई हाम्रो शरीरमा सिरोटोनिन र नरइपिनेफ्रिन भन्ने महत्त्वपूर्ण आनन्द महसुस गर्ने, निश्चिन्त महसुस गर्ने, सन्तुष्टि महसुस गर्ने, लगाव महसुस गर्ने, तनाव दूर गर्ने हर्मोनहरू हाम्रो शरीरमा यिनीहरूले निकाल्नको लागि सहयोग गर्छन्। र यी मैले अघि भनेका दुईटा हर्मोनहरू आफै सेक्स हर्मोन नभए पनि यौन क्षमतालाई राम्रो बनाउनको लागि सहायकहरू हुन्। तर कहिलेकाहीँ यिनै सहायकहरू प्रमुख भएर निस्किदिन्छन्। जतिखेर यिनीहरूको सिक्रेसन अर्थात् यिनीहरूको प्रभाव हाम्रो शरीरमा कम भएको छ, त्यतिखेर सेक्स हर्मोनको काम गर्ने क्षमतालाई नै यिनीहरूको कमीले नकारात्मक बनाइरहेको हुन्छ। त्यसकारण यस्तो दुईटा सिरोटोनिन वा नरइपिनेफ्रिन निकाल्ने औषधिहरू दिन साथै हाम्रो शरीरको हर्मोन प्रणाली, सेक्स हर्मोन प्रणाली सजिलैसँग प्रभावकारी हुन्छ र त्यसपछि हामीले खोजे जस्तो प्रभाव हामीले शरीरमा पाउँछौँ। खास गरी लिङ्ग शिथिलता र कतिपय अवस्थामा छिटो स्खलन वा दुवै सँगसँगै भएको अवस्थालाई पनि यो वरदान साबित हुन सक्छ। आजलाई यति, फेरि अर्को भिडियो भेटौँ।